ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं བཀྲ་ཤིས་བདེ་ལེགས। यहाँलाई एनबिटिभीमा फेरि स्वागत छ र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत गुरु सामन्त्रभाद्र मुखागम पूर्वाभ्यास नामक पुस्तकबाट वैरी पूर्वाभ्यासको विषयमा चर्चा गरिरहेको छौँ। यसको चारवटा अध्यायहरू छ। पहिलो दुर्लभ क्षण सम्पत्ति प्राप्त कठिन गर्ने उपदेश र दोस्रो मरण अनित्यको विषयमा, तेस्रो सांसारिक दोष र चौथो कर्म र फलको विषयमा। र पहिलो र दोस्रो हामीले पछिल्लो हप्तातिरै चर्चा गरिसकेको छौँ र अहिले हामी तेस्रो सांसारिक दोषको विषयमा चर्चा गरिरहेका छौँ। र यसमा पनि सामान्य सांसारिक दुःखको सम्झिने र छ लोकको नर्क, प्रेत, पशु, मनुष्य, राक्षस र देवता गरी यी छ लोकको अलग अलगै दुःख सम्झिने विषयमा हामी चर्चा गरिरहेको छौँ। यसमा हामीले पछिल्लो हप्तामा नर्क र प्रेतको दुःखहरूको विषयमा चर्चा गरिसकेको छौँ र आज तेस्रो पशुको लोकको दुःखको विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। र यो पशु लोकमा जन्मिनेको मूल कारण छ अज्ञानता। अज्ञानताको कारण, अज्ञानतावश हामी पशुलोकमा जन्म लिनु पर्ने हुन्छ। र यो पशुलोकमा पनि तल बस्ने पशु र माथि छरेर बस्ने पशु गरी दुई प्रकारका पशुहरू पाइन्छ। र पहिलो तल छरेर बस्ने पशु भन्नाले अनन्त महासागरभित्र भएका गोही, माछा, शङ्ख, किरा, भ्याकुत र किरा फटेङ्ग्रा आदि जाँड तारेको छोक्रा झैँ र ठुलो कदकाहरू अलि अलि चलिरहेका धेरै हुन्छन्। ठुला माछा, सर्प र गोही आदिले समेरु पर्वतलाई धेरै फन्को मारेर बेहिरहेको रूपमा र सानाहरू सूक्ष्म सानो धुलो एवं सुयोको टुप्पो जतिसम्म पनि हुन्छन् यी पशुहरू। अब यो तल बस्ने पशु कस्तो हुन्छ अथवा के बुझिन्छ भन्दाखेरि त्यसलाई अब माछा, गोही, भ्याकुता, किरा फटेङ्ग्रा इत्यादि चाहिँ बुझिन्छ। यीहरू पनि अब सङ्ख्याको रूपमा भन्ने हो भने अब जाँड तारेको छोक्रा जति नै को सङ्ख्यामा चाहिँ यिनीहरू बढी मात्रामा पाइन्छ। र त्यसै गरी ठुलो ठुलो यो माछा, गोही, सर्फा इत्यादिले चाहिँ यो समेरु पर्वतलाई नै धेरैभन्दा धेरै फन्को मारेर बेरिरहेको पनि हुन्छ। यतिसम्मको ठुलो हुन्छ यिनीहरू। र सानोभन्दा सानो पशुहरूमा फेरि सानो धुलोको कण बराबरको रूपमा पनि यिनीहरू हुन्छ र यो पनि एकदम धुलोको सङ्ख्या बराबर नै पाइन्छ। अनि ठुलोले सानालाई एकै गाँस खरी निल्ने र ससानाले ठुलाहरूलाई यताबाट उता र उताबाट यता छेरेर कोटाएर खाने गर्दछन्। त्यसै गरी यो पशुहरूमा चाहिँ कस्तो खालको दुःख छ भने ठुलो ठुलो अब जुन प्राणीहरू छ, पशुहरू छ, उसले चाहिँ सानो सानो पशुहरूलाई चाहिँ एकै गाँस पारेर निल्दिने र फेरि अर्को त्यो सानो सानो प्राणी, सानो सानो अब पशुहरूले पनि त्यो ठुल्ठुलो अब प्राणीहरूको जिउमा बसेर चाहिँ यताबाट उता, उताबाट यता टोक्ने इत्यादिको गरेर चाहिँ दुःख पीडा दिइरहेको हुन्छ, अर्थात् त्यस्तो खालको दुःख चाहिँ भोग्नुपर्ने हुन्छ। अनि ठुलो प्राणी प्रत्येकको शरीरमा अत्याधिक साना प्राणीलाई गुट बनाई आहार गर्ने, ठुलो द्वीपका बीचमा घाम नलाग्ने ठाउँमा जन्मिँदा आफ्नो अङ्ग प्रत्यङ्गहरू खुम्च्याउने र प्रसार्नेसम्म पनि नदेखिने हुँदा अत्यन्तै दुःख हुन्छ। त्यति मात्र नभएर यो ठुलो ठुलो अब जति पनि पशु प्राणीहरू छ उनीहरूको गुटमा चाहिँ, उनीहरूको जिउमा चाहिँ अर्को सानो सानो खालको अब किराहरूले चाहिँ उसको जिउमा गुट बनाएर अनि टोक्ने, अनि यताबाट टोक्ने, उता टोक्ने इत्यादि गरेर चाहिँ विभिन्न किसिमको दुःख भोग्नुपर्ने हुन्छ। र कतिपय अब पशुहरू चाहिँ फेरि एकदमै अब समेरु पर्वत अथवा त्यस्तो घाम जुन नलाग्ने द्वीपतिर जन्मेर चाहिँ आफ्नै शरीरको अब अङ्ग प्रत्यङ्गहरू खुम्च्याउने र पसार्ने समय पनि नदेख्ने त्यस्तो अब अँधेरोमा बसेर चाहिँ दुःख भोग्नुपर्ने हुन्छ। तिनीहरू मूर्ख र लाटा भएकोले लिने दिने सबै विषयमा मोहित भई अनन्त दुःखका स्थानमा जन्म लिन्छन्। ती पशुहरू फेरि अब यो काम चाहिँ त्याग्नुपर्ने हैन, यो चाहिँ पापको काम हो, त्यसले गर्दा यो त्याग्नुपर्छ र यो चाहिँ धर्मको कर्म हो, पुण्यको कर्म हो, यो चाहिँ अपनाउनुपर्छ भन्ने कुनै पनि विषयमा उनीहरू ज्ञान हुँदैन र त्यसर्थ उनीहरू चाहिँ त्यही कारणले गर्दा पनि पछि अब धेरैभन्दा धेरै दुःख पाउने अथवा दुःख भोग्नुपर्ने ठाउँमा चाहिँ उनीहरू जन्म लिनु पर्ने हुन्छन्। अनि माथि सर्वत्र छारेर अथवा देवता र मनुष्यको लोकमा भएकाहरू पनि एकदमै लाट अनि मूर्ख भएकोले अरूले सताएर दुःखमा त दिए हुन्छन्। अब मान्छेको लोकमा भएको अथवा देवताको लोकमा भएको पशुहरू पनि एकदमै लाट अथवा मूर्ख भएकोले गर्दा अरूले अब सताउने, पिराउने त्यस्तो खालको दुःख मात्र उनीहरूले भोग्नुपर्ने हुन्छ। जस्तै अब नाग आदिलाई गरुडको बाधा, तातो बलुवाको पानी पर्ने, स्वयं आफै मूर्ख, लाट अनि उग्र, दुष्ट र विष आदिले युक्त भई एकदमै दुखी हुन्छ। जस्तो एउटा नागको उदाहरण लिँदाखेरि नाग ऊ आफै एकदमै अब मूर्ख हुन्छ, एकदमै लाटो हुन्छ, त्यसमाथि ऊ एकदमै रिसालु हैन, अनि आफ्नै शरीरमा विषालु पदार्थ युक्त भएकोले गर्दा, विषयुक्त भएको कारणले गर्दा चाहिँ ऊ एकदमै दुःख अथवा ऊ एकदमै दुखी हुन्छन् उनीहरू। अनि विशेष गरी मानिसका गाउँमा भएका पशु भन्दा पनि मान्छेको अधीनमा नभएको पशु चाहिँ डर र त्रासको आभास मात्र घुम्ने गर्छन्। एक गाँस घाँस खाँदा पनि सतर्क भई खानुपर्ने, एकले अर्काले लाई खाने, सिकारी र तस्कर आदिले यिनीहरूलाई मार्ने धेरै सङ्ख्या हुन्छन्। जस्तै चिलले सानो चरा, चराले किरा मार्ने लगायत एकले अर्कालाई मार्ने दुष्ट कर्म मात्र गरेर सधैँ पाप सास्ने गर्छन् यी प्राणीहरू। अनि त्यसै गरी अब हामी मनुष्यको लोकमा भएको पशु प्राणीहरू पनि हामी मनुष्यको अधीनमा भएको पशुलाई त अब अलिकति सताउने पिराउने दुःख भए पनि एकले अर्कालाई खाने दुःख चाहिँ हुँदैन। तर हामी मान्छेको अधीनमा नभएको जुन जङ्गली जनावर अथवा जङ्गलमा बस्ने जुन पशुहरू छ ती पशुहरूलाई चाहिँ एक गाँस घाँस खानको लागि पनि एकदमै सतर्क भएर खानुपर्ने हुन्छ। किनभने अब यताबाट कोही खाएर आएर उसलाई टोक्ला कि खाला कि मार्ला कि हैन, उताबाट अर्को कोही आएर टोकेर मार्ला कि भन्ने किसिमको दुःख भोग्नुपर्ने हुन्छ। त्यसर्थ उनीहरूले एकदमै दुःखमै बित्नुपर्ने हुन्छ। जस्तै अब ठुलो ठुलो चिलहरूले अब सानो चरालाई खाइदिन्छ, त्यही चराले फेरि ठुलो अब त्योभन्दा सानो किरा फट्याङ्ग्राहरू खाइदिन्छ। हो त्यस्तै प्रकारले यो पशुहरूले चाहिँ विभिन्न किसिमको दुःख चाहिँ उनीहरूले भोग्नुपर्ने हुन्छ। अनि सिकारी आदिहरू त प्राणीलाई सतै विकालमा मार्ने उपायमा धेरै सिपालु हुन्छन्। पासोको फन्द र बन्दुक आदि धेरै बाधक शास्त्रले अचानक प्राणी हत्या गर्छन्। त्यति मात्र होइन, जङ्गलमा बस्ने अथवा जङ्गलमा जिउने जति पनि प्राणीहरू छ उनीहरूलाई चाहिँ यो सिकारीहरूको हातमा मर्नुपर्ने, किनभने यो सिकारीहरू चाहिँ यस्तो खालको अब प्राणीहरू मार्नमा चाहिँ एकदमै सिपालु, विभिन्न उपाय लगाएर चाहिँ उनीहरूले मार्ने हैन, पासो लगाउने अथवा बन्दुकले हिर्काउने इत्यादि गरेर चाहिँ उनले प्राणीहरू चाहिँ विकालमा अथवा अचानक मारिदिन्छन्, हत्या गरिदिन्छन्। अनि त्यसै गरेर त्यति मात्र नभएर यी पशु प्राणीहरू चाहिँ आफ्नै शरीरमा उम्रेको अब चिजहरू जस्तै सिङ अनि भुत्ला अनि छाला हैन आदिको लागि पनि अरूको हातबाट मर्नुपर्ने हुन्छ। ती प्राणीहरू चाहिँ अब आफ्नै शरीरमा उम्रेको जुन सिङ हुन्छ, आफ्नै शरीरको छाला, आफ्नै शरीरको मासु इत्यादिको कारणले गर्दा पनि ऊ विकालमा मर्नुपर्ने हुन्छ। जस्तै अब सुँड, दाँत र हड्डीको लागि चाहिँ हात्तीहरू मर्छन्। यो आफ्नै जिउमा भएको सुँड, आफ्नै जिउमा भएको, आफ्नै जिउमा उम्रेको अब दाँत अथवा आफ्नै जिउमा भएको हड्डीको कारणले गर्दा हात्तीहरू मर्नुपर्ने हुन्छ बिचरा। त्यसै गरी छालाको लागि बाघ चितुवाहरू मार्नुपर्ने हुन्छ अथवा मर्छ, उनीहरू मर्नुपर्ने हुन्छ। त्यसै गरी बिनाको लागि कस्तुरी, आफ्नै जिउमा भएको बिनाको लागि त्यो कस्तुरीले विकालमा आफ्नो ज्यान गुमाउनु पर्ने अथवा अरूको हातबाट मर्नुपर्ने खालको दुःख चाहिँ भोग्नुपर्ने हुन्छ यिनीहरूले। त्यसै गरी रगत अथवा मासुको लागि अब याकहरू, चौर्याहरू, भेडा, बाख्रा हैन, राँगा, भैँसी इत्यादि आफ्नै शरीरमा पनि भएको चिज अथवा आफ्नै शरीर पनि अब स्वयं आफूलाई नै मार्ने कारण भई उत्पन्न भएकोले उनीहरू अत्यन्तै दुःख भोग्नुपर्ने हुन्छ। त्यसै गरी मानिसको सहारामा पाएका पशुहरू त झन् मूर्ख र लाटा हुने हुँदा मार्ने कसैले छुरा लिएर छेउमा आउँदा पनि आँखाले पिली पिली हेरिरहने बाहेक भाग्नसम्म पनि जाँदैन। त्यति मात्र होइन, आफ्नो मानिसको अधीनमा रहेको हाम्रो घरपालुवा जति पनि अब पशु प्राणीहरू छन्, यिनीहरू पनि एकदमै मूर्ख अथवा केही पनि अब ज्ञान नभएको कारणले गर्दा चाहिँ आफूलाई मार्नको लागि अब कुनै एउटा कसै एउटा छुरा लिएर अथवा खुकुरी बन्चरो लिएर आफ्नो छेउमा त्यही खुकुरी उदाएर बस्दा पनि उसले अब यसले चाहिँ मलाई मार्ने रहेछ, म भाग्नुपर्ने रहेछ भनेर चाहिँ भाग्नसम्म पनि उसले जान्दैन। आफूलाई मार्नको लागि जुन मान्छेले कसैले चाहिँ खुकुरी उदाइरहेको हुन्छ, उसले त्यति मात्र नसकेर पनि त्यही मान्छेलाई पिली पिली हेरिरहनु बाहेक उसले त्यहाँबाट उम्केर भाग्न पनि सकिँदैन। अन्तमा ऊ त्यही मान्छेको हातबाट मरेर अनि दुःख भोग्नुपर्ने हुन्छ। त्यसै गरी दुध दुहिने, भारी बोकाउने, नाग छिर्ने र भारी जोत्ने आदि गरी सताउने तरिका विभिन्न भएको अर्थात् यो गर्नु परेको छैन भन्ने तिनीहरूलाई एउटा पनि थाहा छैन। त्यति मात्र होइन, अब यो गाई भैँसी इत्यादि अब दुध दुहिन्छ होइन, आफ्नो शरीरमा भएको अब दुध आफ्नो बच्चालाई अब पुरा दिन नपाएर सबै त्यो मालिकले अब दुहिदिन्छ। अनि भारी बोकाउने अब गधा, घोडा, खच्चर इत्यादिलाई पनि अब बोक्न नसकेसम्मको भारी बोकाउँछ। त्यसै गरी अब भारी जोत्नेमा प्रयोग गरिने यो अब राँगाहरू, गोरुहरू अब जति थाके पनि अब त्यो मालिकले उसलाई लाठीले हिर्काउँदै जोताइरहेको हुन्छ। त उनीहरू त्यहाँबाट यो भारी बोक्नु पर्दैन, भारी बोक्नु हुँदैन, म यो जोतेर बसेर काम छैन, म यहाँबाट भाग्नुपर्छ भन्ने सोच पनि आउन सकिँदैन। र जति यातना दिए पनि उसले दुःख भोगेर मात्रै बस्नुपर्ने, यस्तो खालको दुःख चाहिँ पशुको जीवनमा भोग्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब भारी बोक्ने अब घोडा खच्चरको चाहिँ अब खुट्टामा घाउ भए पनि, पेटमा घाउ भए पनि अझै मालिकले अब लट्ठीले हिर्काउँदै उसलाई भारी बोकाइरहेको हुन्छ। त्यसै गरी अब गोरु जोत्ने गोरुहरू पनि अब उसले थाकेर गोरु अब हलो चलाउन नसके पनि उसको मालिकले उसलाई लट्ठीले हिर्काउँदै अथवा ढुङ्गाले हिर्काउँदै भए पनि उसलाई जोताइरहेको हुन्छ। यस्तो खालको चाहिँ अब दुःख यातना चाहिँ पशुको लोकको प्राणीहरूले भोग्नुपर्ने हुन्छ। त्यसै गरी यो अब याकहरू, चौरीहरू, भेडा बाख्राहरू कहिले पनि अब बुढो भएर मर्न पाइँदैन अथवा बुढो हुन्जेलसम्म, तागत हुन्जेलसम्म मालिकले उसलाई प्रयोग गर्छ र उसको तागत सकेपछि उसलाई के गर्छ, त्यो मालिकले बेचिदिन्छ अथवा त्यो मालिक आफैले उसलाई मारेर खान्छ। त्यस्तो खालको दुःख चाहिँ भोग्नुपर्छ। जिन्दगीभरि उसले त्यो मालिकको अब सेवा जस्तै भए चाहिँ अब काम गर्यो, तर आफ्नो बल तागत सकेपछि अन्तमा उसले आफ्नो काल गतिले पनि मर्न पाइँदैन। यस्तो खालको दुःख चाहिँ पशुलोकमा भोग्नुपर्ने हुन्छ। यस्तो अब असङ्ख्य दुःख भोग्नुपर्ने हुँदा ती प्राणीहरू देख्दा त्यो आफू नै भएको मनन गरी दुःख जति भएको त्यसमा गएर सोच्नुपर्छ। हो, यस्तो खालको अब अज्ञानतापूर्वक अज्ञानताको कारण दुःख भोग्नुपर्ने जति पनि पशुहरू छ, त्यो पशुहरू देख्दा चाहिँ यदि आफू त्यस्तो खालको दुःख भोग्नु परेको भए कस्तो चाहिँ अब आफूलाई पीडादायक हुन्छ होला भनेर चाहिँ हामीले मनन गर्नुपर्छ। अनि पशुको स्तरमा जन्मेका सबैलाई एकाग्रचित्त भई करुणाको भावना गर्नुपर्छ। विशेष गरी आफ्नो शरणमा भएको पशु आदिलाई माया गरी पाल्नुपर्छ। त्यसै गरी यस्तो खालको अब दुःख भोगेको पशुहरू देखेपछि यसलाई चाहिँ अब एकचित्त भएर चाहिँ हामीले करुणाको भावना गर्ने र आफ्नो घरमा अथवा आफ्नो अधीनमा पालेको जति पनि पशुहरू छ त्यसलाई पनि हामीले अति माया अथवा स्नेहपूर्वक चाहिँ हामीले पालन पोषण गर्नुपर्छ। ती सारा आफ्नो आमा बुबा नभएको र अरू कोही पनि कुनै पनि नभएको आफन्त हुँदा सबैप्रति मैत्री र करुणा भावना गरी अनि प्रणिधान गर्नुपर्छ। ती जति पनि पशुहरू छ, विभिन्न किसिमको दुःख भोगेर बसेको पशुहरू छ, ती सबै पनि कुनै एक न एक जन्ममा चाहिँ आफ्नो आमा बुबा नभएको चाहिँ कोही पनि हुँदैन अथवा आफ्नो इष्टमित्र आफ्नो साथीभाइ आफन्त जन्म भएको कोही हुँदैन। त्यसर्थ ती पशुहरूलाई पनि हामीले भावना गरेर चाहिँ करुणा र मैत्री उत्पन्न गरेर ती पशुहरूलाई पनि दुःखबाट मुक्त गराउँछु भन्ने खालको एउटा प्रणिधान बोधिचित्त उत्पन्न गर्ने र दुःखबाट मुक्त गराउनको लागि चाहिँ म केही गर्छु भनेर चाहिँ अनि प्रस्थान बोधिचित्त उत्पन्न गरेर चाहिँ हामीले अन्तमा उनीहरूको लागि जति पनि अब कर्म गर्छ त्यसको लागि चाहिँ हामीले त्यो कर्मलाई पनि हामीले बुद्धि परिणाममा चाहिँ गरिदिनु पर्छ। त्यसै गरी तीन दुर्गति अब जहाँ जन्मे पनि दुःखै दुःखले अब भरेको अथवा दुःखै दुःख भोगेर चाहिँ बस्नुपर्ने भएको हुन्छ। अनि मूर्ख र अज्ञानताको लागि धर्मको विचार नहुँदा फेरि पनि दुर्गतिको कारण बन्नु बाहेक अरू कुनै छ। त्यसै गरी ती प्राणीहरू अब अघि भने चाहिँ मूर्खकै कारणले त्यहाँ जन्मिनुपर्ने हुन्छ र आफू पनि फेरि मूर्ख नै भएर त्यहाँ अज्ञान नै भएर त्यस अब जीवन जिउनुपर्ने हुँदा चाहिँ उसले फेरि पछि अब सुख पाउने कर्म गर्न पनि सकिँदैन र त्यो दुःखबाट फेरि ऊ दुःखबाट दुःख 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 हुँदै दुःखकै ठाउँमा जन्मिनु पर्ने बाहेक अर्को कुनै पनि उपाय छैन उसलाई। अनि त्यसै गरी एकपल्ट अब हामी पशुलोकमा जन्मिसकेपछि त्यहाँबाट चाहिँ हामीलाई मुक्ति हुन चाहिँ धेरै कठिन हुन्छ। त्यसैले आफ्नो अब यो स्वसन्ततिमा चाहिँ त्यस दुर्गतिमा जन्मने निश्चित पाप कर्म यस जिन्दगी र अरूमा गरेको अत्याधिक भएको हुँदा पहिले गरेको दुष्कर्मप्रति पश्चाताप गरी आइन्दा नगर्ने प्रतिज्ञा निरन्तर गर्ने उपाय आदिको लागि मनैदेखि प्रयास गर्नुपर्छ। त्यसो हुँदा चाहिँ हामीले पनि अब अनादिकालदेखि यो संसारमा जन्म लिएर आएको बेलामा कुनै पनि जन्ममा हामीले त्यस्तो दुर्गतिमा जन्म लिने पापहरू सञ्चय गरेको थियो होला, त्यो पाप कर्मप्रति चाहिँ हामीले भित्रैदेखि नै अब पश्चाताप गर्ने र आइन्दा म कहिले पनि यस्तो दुर्गतिमा जन्मनु पर्ने अथवा यस्तो पशु प्रेत र नरक जस्तो दुर्गति लोकमा जन्मिनु पर्ने पाप कर्म चाहिँ कहिले पनि गर्दिनँ भन्ने एउटा प्रतिज्ञा चाहिँ हामीले गर्नुपर्छ। र त्यसै गरी त्यहाँ जन्मेका त्यसरी दुर्गतिमा जन्मेका पशुहरूलाई हामीले करुणामय भावना गर्नुपर्ने हुन्छ। र अहिले हामीले अब यो जुन एउटा धर्मको बाटो पक्रेको छ यो महायानी धर्म, त्यसको दर्शन गरी र आफू र अरूको अब सिद्ध हुने मार्गमा चाहिँ हामीले गर्नुपर्छ। किनभने अहिले चाहिँ हामीले आफ्नो लागि पनि कुनै के अब राम्रो कर्म गर्ने र अरूको लागि पनि राम्रो कर्म गरिदिने एउटा मौका चाहिँ पाएको छ अथवा यस्तो खालको जिन्दगी चाहिँ हामीले पाइरहेको छ। त्यसैले धर्मको लागि कठोर कष्ट गरी अभ्यास गरेर चाहिँ दुर्गतिका प्राणीहरू सबै शुद्ध भुवनमा उद्धार गर्नेछु भन्ने चित्त उत्पन्न गर्नुपर्छ। त्यसै कारणले गर्दा चाहिँ अहिले हामीले यस्तो खालको अब पाप के हो र धर्म के हो त्यो छुटाउन सक्ने एउटा जीवन प्राप्त भएको बेलामा चाहिँ हामीले एकदम दुःख कष्ट गरी चाहिँ अब धर्ममा लागेर दुःख कष्ट गरेर साधना गरेर चाहिँ यो दुर्गतिको पशुहरूलाई अथवा दुर्गतिको प्रेत, दुर्गतिको नर्कको अब प्राणीहरूलाई पनि म सुखवती भुवनमा चाहिँ उद्धार गर्न सकौँ भन्ने खालको अब उद्धार गर्छु भन्ने खालको एउटा चित्त उत्पन्न गरेर चाहिँ हामीले धार्मिक कार्यमा चाहिँ हामी अघि बढ्नुपर्छ। त्यसो गर्न सक्षम हुनको लागि गुरु र त्रिरत्नको आशीर्वाद दिनुहोस् भनी देवता र गुरुलाई प्रार्थना गर्ने इत्यादि गर्नुपर्छ। अब त्यस्तो गर्नको लागि पनि हामीलाई अब के अब योग्य चाहियो हैन, त्यो योग्य हुनको लागि चाहिँ हामीले मलाई यस्तो योग्य बनाइदियो भनेर चाहिँ हामीले त्रिरत्न र आफ्नो गुरुहरूप्रति चाहिँ हामीले बारम्बार अनि प्रार्थना चाहिँ हामीले गर्नुपर्छ, ताकि मैले आफू पनि र यो दुर्गति इत्यादिको अब प्राणीहरू सबैले चाहिँ उद्धार गरेर चाहिँ सुखवती भुवनमा चाहिँ पुर्याउन सकोस् भन्ने खालको एउटा त्यसको लागि मलाई एउटा शक्ति, बल, तागत दिउँ भन्ने खालको प्रार्थना चाहिँ हामीले सदैव गरिरहनुपर्छ। अब मनुष्यको दुःख, मनुष्यको लोकमा जन्मिनुको मूल कारण हो काम राग। जति पनि हामी अब यो अशक्तिको कारण अथवा काम रागको कारणद्वारा चाहिँ जति पनि कर्म सञ्चय गर्छ त्यो कर्मद्वारा चाहिँ हामी मनुष्यको जन्ममा चाहिँ जन्म लिन्छ, मनुष्यको लोकमा जन्म लिन्छ र फेरि हामीले त्यसमा पनि विभिन्न किसिमको दुःख भोग्नुपर्ने हुन्छ। अब तीन दुर्गतिमा जन्मे अब दुःखै दुःखको स्वभावले युक्त हुने हुँदा अब यो नरक, प्रेत, पशु यो तीनवटा लोकमा चाहिँ अब यसलाई दुर्गति भनिन्छ। यो चाहिँ एकदम दुःखै दुःख भोग्नु परेकोले गर्दा चाहिँ यसलाई दुर्गति भनिन्छ। र मनुष्य र राक्षस अनि यो देवताको लोकलाई चाहिँ सुगति लोक भनिन्छ। तर यसमा पनि दुःख नभएको चाहिँ होइन। दुर्गतिको दुःखभन्दा अलिक कम मात्रामा चाहिँ दुःख अथवा कम मात्रामा मात्रै दुःख भएकोले गर्दा चाहिँ यसलाई सुगति भनेको हो। तर यसमा पनि सुख शान्ति भन्ने चाहिँ कहीँ पनि हुँदैन। त्यसर्थ हामीले सुगति भने पनि यसमा सुख शान्ति होला भन्ने चाहिँ सोच्नु हुँदैन। किनभने यो संसारमा जहाँ जन्मे पनि सुख र शान्ति चाहिँ कहीँ पनि पाउँदैन। यसर्थ मनुष्यको अब दुःखको विषयमा कुरा गर्नुपर्दा मानिसका दुःखहरूमा पनि प्रथम मूल चाहिँ मनुष्यमा तीन किसिमको दुःखहरू छ। त्यो चाहिँ एउटा परिवर्तनको दुःख भन्ने हुन्छ। परिवर्तनको दुःख भनेको चाहिँ अब अहिले एकछिनमा सुख जस्तो हामीले अनुभव गरिरहेको छ, एकैछिनमा अब त्यो सुख चाहिँ दुःखमा परिणत हुन्छ। यसलाई चाहिँ परिणतको दुःख भन्छ। अर्को चाहिँ फेरि दुःखको दुःख भन्ने छ मनुष्यमा। दुःखको दुःख भनेको चाहिँ जस्तो बुवा मरेको केही दिन बितेको छैन, फेरि आमा पनि मर्नु, यस्तो खालको दुःखलाई चाहिँ दुःखको दुःख भनिन्छ। अनि एउटा संस्कारको दुःख भन्छ। संस्कारको दुःख भनेको चाहिँ हामीले जति पनि सुख हो भनेर अब जुन कुनै पनि अब भौतिक वस्तुहरू उपभोग गरिरहेको छ त्यसकोमा पनि एउटा संस्कारको दुःख चाहिँ लुकिएको हुन्छ। त्यसलाई चाहिँ हामीले संस्कार अब प्रत्यक्ष रूपमा देख्दा हामीले सुख जस्तो देख्छ, तर त्यसको पछाडि अप्रत्यक्ष रूपमा चाहिँ दुःख लुकिएको हुन्छ। त्यसलाई चाहिँ हामीले संस्कारको दुःख भनेर चाहिँ बुझ्नुपर्छ। यो मध्ये अब यो परिवर्तनको दुःख भनेको चाहिँ अब अहिले एकछिन अब अघि अब सुख हुँदा हुँदै त्यो दुःखमा परिणत हुनु। परिणत भनेको अब परिवर्तनको दुःख भनेको नै अघि एकछिनसम्म हामीलाई सुखको अनुभूति भइरहेको थियो, त्यो सुखको अनुभूति गर्दा गर्दा नै फेरि त्यो नै दुःखमा अब परिणत हुनु, त्यसलाई चाहिँ के भन्छ? परिवर्तनको दुःख भनिन्छ। जस्तै अब शरीरलाई फाइदा हुने गरी हैन खाना खाएर सन्तुष्ट भई पेट आगाएर आनन्दपूर्वक बस्दा जुगाले पेट दुखी अचानक नराम्रो रोग लागि दुःखमा पर्ने। अहिले सुख हुँदा हुँदै चौरी गाई हैन डाकाले लुटेर लाने, घरबार आगोले ध्वस्त पार्ने, अचानक नराम्रो रोग र भूत प्रेत र बाहिरीको नराम्रो कुरा सुन्नुपर्ने इत्यादि अकस्मात अचानक लागि पर्ने दुःखका घटनाहरू सबै परिवर्तनको दुःख हुन्छ। जस्तै अब हामीले चाहिँ अब मिठो खाना खाएर हामी आनन्दपूर्वक बसिरहेको हुन्छ, तर अचानक हामीलाई त्यो खानाको अब केही नमिलेर फेरि त्यो खाना पेटभित्र पुगेपछि केही नमिलेर फेरि अचानक हामी पेट दुख्ने हैन, पखाला लाग्ने हैन, उल्टी गर्नुपर्ने इत्यादि खालको दुःख भोग्नुपर्ने हुन्छ। योहरू सबै परिवर्तनको दुःख हुन्छ। अनि अब आनन्दपूर्वक बसिरहेको बेलामा अचानक अब आफ्नो घरमा आगो लाग्ने हैन, आफ्नो घरमा चोरी लाग्ने इत्यादि सबै परिवर्तनको दुःख भनिन्छ। त्यसै गरी त्यति मात्र होइन, अब सामान्यतः यो संसारको गतिमा देखिने अब सुख शान्ति र कीर्ति तीन जसमा पनि नित्य र स्थिर चाहिँ रहु जति पनि छैन। त्यति मात्र होइन, सामान्य हिसाबमा भन्नुपर्दा नै यो हाम्रो संसारमा जति पनि अब सुख अथवा शान्ति अथवा यो कीर्ति, यस कीर्ति छ, यसमा यो चिजहरूमा चाहिँ नित्य भन्ने चाहिँ सधैँभरि रहिरहने अथवा स्थिर भन्ने चिज चाहिँ कुनैमा पनि छैन। जति नै हामी अब सुखको अनुभूति गऱ्यो भने त्यो सधैँको लागि त्यो सुख भइबस्दैन, त्यो परिवर्तन भइहाल्छ क्षणिक क्षणिकमा हैन। कुनै साल हामी सुख हुन्छ, तर कुनै साल फेरि दुःख पनि हुनसक्छ, त्यस्तो खालको। अनि त्यसै गरी अब यो हाम्रो नाम कमायो, ठुलो भए पनि, जति नै अब प्रख्यात भए पनि त्यो केही साल केही वर्ष हैन त्यसको लागि मात्र हुन्छ, अन्तमा फेरि उसको नाम पनि हराउँदै जान्छ। हो, त्यही कारणले गर्दा चाहिँ यस्तो खालको दुःखै दुःख मात्र भएको संसारबाट चाहिँ हामी पार भएको चाहिँ कोही हुँदैन। त्यसो हुँदा चाहिँ यो कुराबाट देखे चाहिँ हामीले यो कुराहरूलाई बुझेर मनन गरेर चाहिँ हामी यो संसारको सुख शान्ति अथवा कीर्तिहरूदेखि चाहिँ हामी वैरागी हुनुपर्छ। दोस्रो दुःखको दुःख चाहिँ पहिलेको दुःख नसक्दै पछिबाट अर्को दुःख थपिने।
अब दुःखको दुःख भने चाहिँ अघि भने जस्तै पहिले अर्को दुःख भोग्दै आएको थियो, त्यो दुःख नसकिँदै फेरि अर्को दुःख थप्नु, त्यसलाई चाहिँ दुःखको दुःख। जस्तो अब बाबु मरेको माथि आमा मर्नु हैन, अब एकतर्फ आफूलाई शत्रु लागिरहेको छ हैन, धन सम्पत्ति सिद्धिरहेको छ, आफ्नो घरमा आफ्नो घरबार अब आगो लागेर ध्वस्त भइरहेको छ, त्यसको माथि फेरि आफ्नै अब एकदम छोराछोरी प्यारो, सबैभन्दा प्यारो छोराछोरी मरिदिनु इत्यादि चाहिँ के हो, दुःखको माथि दुःख अर्थात् दुःखको दुःख भनिन्छ। यस्तो त धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा हामीले देखेको छ, सुनेको छ। यो सबै दुःखको दुःख हो। त्यसर्थ यो संसारमा सुख भन्ने चाहिँ कहीँ पनि छैन। तेस्रो संस्कारको दुःख चाहिँ अब अहिले हामीले सुख ठानेको वस्तुहरू सबै प्रत्यक्ष रूपमा सुख ठानिरहेको हुन्छ त, तर अन्त्यमा के हुन्छ, त्यो दुःखमै परिणत हुन जान्छ। जस्तै अब खाने लाउने हैन, घर गहनापात सम्पत्ति र भोजपत्र यिनी सबै यो पापको कारणबाट कमाएको कारणले गर्दा चाहिँ यो सबैको चिज अब जति पनि भोग गरे पनि अन्तमा दुःख दुःखबाट चाहिँ हामीले पार गर्न पाइँदैन। जस्तो एउटा चियाको कुरा गर्दा पनि यसमा पनि संस्कारको दुःख लागेर संस्कारको अब दुःख आएको हुन्छ। कसरी भन्दा चाहिँ एउटा चियालाई अब एउटा चियापत्तीको कुरा गरौँ, त्यसमा चाहिँ अब त्यो चिया बोकेर बेच्ने मान्छेले धेरै दुःख कष्ट गरेर बोकेर आएर चाहिँ उसले त्यसले बेचेको हुन्छ। त्यो बेच्दाखेरि पनि उसले अब उसको कपाल नै अब खुइलिने गरी उसले दुःख गरेर चाहिँ भारी बोक्नु परेको हुन्छ। त्यसबाट पनि फेरि अब कतिपय ठाउँमा अब घोडा खच्चर इत्यादिले भोगाउनु पर्ने हुन्छ। त्यतिखेर पनि अब त्यो घोडा खच्चर इत्यादिको पनि अब खुट्टामा धेरै दुःख भोग्नुपर्ने हुन्छ बिचरा। अनि त्यति मात्र होइन, फेरि यता बजारमा ल्याइसकेर त्यसलाई बेच्दाखेरि पनि अब त्यसको अब मूल्यको लागि अब वाद विवाद गरेर बेच्नुपर्ने अथवा झुटो बोलेर हैन कम्ती दामको बेला पनि धेरै दाम भनेर बेच्नुपर्ने इत्यादि धेरै पाप कमाएको हुन्छ त्यो एउटा चियाको पत्तीमा पनि। त्यो सबै चियापत्ती चाहिँ जसले हामीले चिया पिउँदैछ त्यही चियासँग नै त्यसको पापहरू पनि मिसेर आएको हुन्छ। यसर्थ यो सबै चाहिँ हामीले संस्कारको दुःख चाहिँ भनेर चाहिँ बुझ्नुपर्दछ। यसर्थ यो संसारमा कुनै पनि चिजमा अब दुःख नपाएको हैन, कुनै पनि ठाउँमा दुःख नपाएको चाहिँ काहीँ पनि हुँदैन। हामीले अहिले खाने लाउने हैन, गहना गरगहना जति पनि चिजहरू छ यी सबै चिजहरूमा चाहिँ एउटा संस्कारको दुःख भनेर चाहिँ मिसेर आएको हुन्छ। एउटा भातको कुरा गर्दा पनि त्यो भातलाई अब पहिले उब्जाउनको लागि त्यसले अब बिउ राख्ने बेलामा खेत जोत्ने हैन, पानी हाल्ने इत्यादि गर्दाखेरि अब जमिन माथिको जोत्ने बेलामा जमिन माथिको किराहरू सबै जमिनले थिचेर मरिन्छ र जमिन मुनि बाँच्नुपर्ने किराहरू सबै जमिन जोत्दाखेरि माथि घाममा निस्किन्छ अनि घामले पोलेर मर्नुपर्ने हुन्छ हैन, अथवा विभिन्न चराचुरुङले टिपेर खाइदिन्छ हैन, त्योहरू सबै पाप लागिरहेको हुन्छ। फेरि त्यसमा बिउमा पानी लाउँदाखेरि हैन, अथवा बिउलाई फेरि रोपेर पनि त्यसले अब पानी लाउँदाखेरि पनि सुक्खामा बस्ने किराहरू सबै मर्छ हैन, बगाएर मार्छ। त्यसबाट पनि हामीलाई संस्कारको पाप लागेर आएको हुन्छ। पछि बाली काट्ने बेलामा पनि हामीले त्यसमा पनि किरा फटेङग्राहरू काटेको हुन्छ, मारेको हुन्छ। त्यति मात्र नभएर पछि अब बालीलाई फेरि उठाएर ल्याउने समयमा नै हामीले सबैमा पाप चाहिँ मिसेर आएको हुन्छ। त्यसर्थ यो पाप नमिस्ने र पाप नभएको चाहिँ वस्तु चाहिँ कहीँ पनि कतै पनि पाइँदैन। यसर्थ सबैमा चाहिँ यस्तो खालको अब यो पापै पाप मिसेको हुँदा चाहिँ हामीले जुनै पनि चिज होस् अथवा जुनै पनि ठाउँ होस् सबै ठाउँमा चाहिँ हामीले पापै पाप रहेछ भन्ने कुरो चाहिँ मनन गरेर यो संसारको ठाउँबाट चाहिँ हामीले वैराग्यता उत्पन्न गर्नुपर्छ। हस् त आजलाई यति राख्छु। धन्यवाद।